नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला फेरि एकपटक नेपालको न्यायालय विवादमा तानिएको छ। सत्तारूढ घटक नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले दीपकराज जोशीले वरिष्ठतम न्यायाधीशको हैसियतबाट कार्य सम्पादन गरिरहेको भन्दै उनले तत्काल राजीनामा नदिए महाअभियोग लगाउने भनेर तर्साएका मात्रै छैनन्, हस्ताक्षर सङ्कलनको विषय पनि सार्वजनिक भएको छ। नेपालको न्यायालय पछिल्लो दिनमा महाअभियोग भन्ने एउटा तरबारबाट जसरी त्रसित बनेको छ, न्यायालयभित्र यो खेल किन भइरहेको छ र न्यायिक शुद्धता के हो, आज हामी यही विषयको पावर भ्युज गर्छौँ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की हामीसँग हुनुहुन्छ, त्यसैगरी नेपाल बार एसोसिएसनका महासचिव खम्बबहादुर खाती पनि आजको पावर भ्युजमा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
गौरी सरबाट सुरु गर्छु। नेपालको न्यायालय अहिले चाहिँ सबभन्दा बढी न्यायालय भने पछाडि, न्यायाधीश भने पछाडि सजिलो शब्द र सबभन्दा बढी तपाईँ हामीमा अभ्यस्त भएको शब्द चाहिँ महाअभियोग। घुर्क्याउनु पर्यो भने पनि महाअभियोग, तर्साउनु पर्यो भने पनि महाअभियोग। जो प्रकारको संसदको अधिकारको विषय न्यायालयमा लगेर जोडिएको छ र न्यायाधीशहरू त्रसित हुने अवस्था हो कि यो स्वाभाविक कुरा हो कि पूर्व न्यायाधीश भए पछाडि त स्वाभाविकै भन्न पनि मिल्यो?
होइन, त्यो स्वाभाविक हो नै नभनौँ होइन। जुन रूपमा अहिले अब महाअभियोगको कुरा आइरहेको छ र न्यायालयको जुन विकृति विसङ्गतिहरू आइरहेको छ, त्यो विकृति विसङ्गति भने नि हाम्रो घर कस्तो राख्ने भन्ने कुरो प्रत्येक व्यक्तिले, नागरिकले चाहिँ आफैले बनाउने हो। घर सफा राख्ने, स्वच्छ राख्ने र अनि छरछिमेकीलाई पनि आफूले स्वच्छ राखिसकेपछि उनीहरूलाई पनि ल है सफा राख्नुपर्छ भनेर
मैले मेरो घर सफा राखेँ, तपाईँ पनि राख्नुहोस्।
घर प्रवेश गर्ने बाटो सबै सफा राख्ने कुरो त सबै नागरिकले गर्ने कुरो हो कि हो। न्यायालय पनि सफा सुग्घर स्वच्छ राख्ने भन्ने कुरो त्यहाँ बस्ने न्यायकर्मीहरूको, न्यायाधीश लगायत न्यायकर्मी सबै कर्मचारी सबैको हो। र हुँदाहुँदा त्यो न्यायालयलाई सफा गर्ने काममा फेरि अर्को सहयोगी पक्ष भनेको न्यायालयका अधिकृत भनिन्छ कि बार कानुन व्यवसायीहरू पनि हुन् हो। त्यो रूपमा चाहिँ न्यायालयलाई सफा सुग्घर राख्ने काममा चाहिँ हामी न्यायाधीशहरू, म पनि न्यायाधीश भएको भन्छु कि हामीले नै आफ्नो घर सफा राख्नलाई चाहिँ चुक्यौँ। त्यो चुक्या
तपाईँको भनाइ चाहिँ न्यायाधीशहरूले आफ्नो घर सफा राख्न सकेनन्, न्यायालयसँग साह्रै प्रत्यक्ष रूपमा जोडिने बार अधिवक्ताहरूले पनि यसलाई सहयोग गर्न सकेनन् र समग्रमा न्याय प्रशासन आफैमा विकृत भएर गयो।
हो हो त्यो विकृत भएर गएको हुनाले अब हाम्रो घर सफा गर्नलाई चाहिँ अब महानगरपालिका नगरपालिका आइदिनु पर्ने भयो।
महानगरले ब्रुमर लिएर आएको छ।
त्यो त ब्रुमर ल्याएर हामी सफा गरिन्छौँ भनेर आयो। हो, त्यही कुरो चाहिँ नि अहिले पनि भइरहेको छ। त्यस कारणले अब महाअभियोगलाई चाहिँ एक हिसाबले भन्ने हो भने यो चाहिँ नि दुरुपयोग भएको हो कि भन्ने कुरा पनि छ।
तपाईँले बारसँग अपेक्षा गरेको चाहिँ के हो? किनभने बारको महासचिव यहीँ हुनुहुन्छ न्यायालयलाई सफाइ गर्नलाई।
होइन, त्यो यसो भने बार भने त के भनेदेखि मैले अघि नै पनि भनेँ कि उहाँलाई चाहिँ नि ल अफ the के अरे अफिसर अफ the court भनेर भनिन्छ। बारले चाहिँ नि सुरुदेखि नै कसैको कुनै न्यायाधीशको पक्ष नलागिकन अदालतको पक्ष लागेर, न्यायपालिकाको पक्ष लागेर, संविधानको पक्ष लागेर त्यहाँ विकृति विसङ्गति केही आयो भनेदेखि त्यो देखाइदिनु पर्ने, औँल्याउनु पर्ने कुरो हो। अब यहाँ त के हुन्छ भने
बार त राजनीतिक दलको झोला बोक्या जस्तो भयो।
पुरै भनौँ न, बार मात्रै नभनौँ, कर्मचारी युनियनहरू सबै अहिले चाहिँ राजनीतिक दलको झोला बोकेर हिँडिरहेछन्। त्यो हिँडेको कारणले कसैले गलत गर्यो भने पनि त्यो ठिक भन्ने, कसैले सही गर्यो भने त्यो बेठिक भन्ने, त्यो स्थिति पुगेको छ कि त्यो कारणले नै हामीले यो स्थिति निम्त्याएका हौँ भन्ने मेरो भनाइ हो।
एकचोटि बार महासचिवलाई सोध्छु, नेपाल बार उहाँले भन्नुभएको छ अदालतको कानुनी अधिकृत भएर बारले जो प्रकारको भूमिका खेल्नु पर्थ्यो, आज नेपालको अदालतको विषयमा टिका टिप्पणी सडकमा बसेर गर्ने जो अवस्था सृजना भएको छ, बार दोषी हो कि होइन?
यसमा प्रत्यक्ष रूपमा भन्दाखेरि बार दोषी होइन र यस कारणले कि मैले तपाईँले भनेको कुरालाई म के निवेदन गर्न चाहन्छु भने बार र बेन्च एकअर्काका परिपूरक हुन्। बार र बेन्च बिचको सौहार्दपूर्ण रूपमा वातावरण बनाउनु सबैभन्दा महत्त्वपूर्ण पाटो हो। अब बारको सन्दर्भमा कुरा गर्दाखेरि बारको एउटै मात्रै प्रतिनिधि न्याय परिषदमा हाम्रो हुन्छ। त्यो भनेको बारले पठाउने प्रतिनिधिको रूपमा चाहिँ त्यसले बारका अन्य कानुन व्यवसायहरूको प्रतिनिधित्व गर्दछ। तर पद्धति र एउटा शैली खराब कहाँनिर भयो भने बारबाट जब न्यायाधीशहरूको नियुक्तिको प्रक्रियाहरू अगाडि बढ्छ र त्यसमा पोलिटिकलाइज अलि बढी हुन्छ भन्ने किसिमको सन्दर्भ पटक पटक उठ्दै आएको छ।
आज म बारको भूमिका सबभन्दा बढी जान खोजेको छु महाभियोग।
हजुर,
एउटा न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ तपाईँहरू भन्नुहुन्छ, एउटा न्यायाधीशलाई लाउनै हुन्न भन्नुहुन्छ, यसलाई प्रधान न्यायाधीश बनाइहाल्नुपर्छ भन्नुहुन्छ, यसलाई बनाउनै हुन्न भन्नुहुन्छ, त्यहाँनिर राजनीति आउँदैन?
यसैको सन्दर्भमा तपाईँले चाहिँ वास्तवमा भन्ने हो भने अभियोगभन्दा ठुलो महाअभियोग हो।
अभियोगभन्दा पनि ठुलो महाअभियोग भएपछि यहाँको प्रचलन र पद्धति अहिले सिस्टम के आयो भने अब अघि गौरी श्रीमानले पनि भन्नुभयो कि वास्तवमा भन्ने हो भने हामी कहाँको एउटा संवैधानिक सर्वोच्चता हो कि अथवा संसदीय सर्वोच्चता हो, त्यो कुरामा क्लियर हुन आवश्यक छ। र तपाईँले भनेको प्रश्नमा म यस कारणले यहाँ आउन प्रवेश गर्न खोजेको कि पहिलाको विगतका कुराहरूलाई पनि तपाईँले भन्न खोज्नु भएको होला। जस्तै हाम्रो तत्कालीन सुशीला कार्कीको महाअभियोग लगायो, होइन
सुशीला कार्कीको पालामा तपाईँलाई संसदीय सर्वोच्चता चाहियो, दीपकराज जोशीको पालामा तपाईँलाई संवैधानिक सर्वोच्चता चाहियो।
मैले अब त्यही भन्न खोजेको, वास्तवमा हो के भन्ने कुराका सन्दर्भमा त्यति बेलाको प्रश्न र अहिलेको प्रश्न भिन्न छ। त्यति बेलाको जुन 80 जना उच्च अदालतका न्यायाधीशहरूको नियुक्ति थियो, त्यो नियुक्ति ठिक र बेठिक के थियो भन्ने एउटा प्रश्न थियो। दोस्रो कुरो आइजिबी काण्डको कुरो थियो र आइजिबी गर्दाखेरि ऐन र नियमावलीमा अथवा संविधान र ऐनको कुरो गर्दाखेरि नियमावलीमा नभएको व्यवस्था गर अथवा चाहिँ त्यो कृत्य गरेको भन्ने कुरा प्रमाणित भएर 7 जनाको फुल बेन्चले निर्णय गरिसकेपछि त्यसको सन्दर्भमा के हो भन्ने प्रश्न त्यति बेला टटकारो थियो। तर अहिलेको विषयवस्तु के हो भने संवैधानिक सर्वोच्चताको कुरा गर्दाखेरि वास्तवमा भन्ने हो भने यो चेक एन्ड ब्यालेन्सको प्रिन्सिपल अनुसार यो आफ्नो निकाय अन्तर्गत जस्तै व्यवस्थापिका संसदको पनि आफ्नो कार्य हुन्छ, जुडिसियरीको पनि आफ्नो कार्य हुन्छ र कार्यपालिकाको पनि आफ्नो कार्य हुन्छ र त्यो हुँदाखेरि सेपरेसन अफ पावरको कन्सेप्ट हाम्रो यहाँ वास्तवमा हो। र अहिलेको यो संवैधानिक जुन परिषदको जुन निर्णय भयो, संवैधानिक परिषदले आधार र कारण खोलेर प्रधान न्यायाधीशको लागि सिफारिस गर्नुपर्दछ, जुन संविधानको धारा 129को 2 मा व्यवस्था छ र त्यो 129को 2 बमोजिमको सिफारिस गर्दाखेरि 284 नम्बर बमोजिमको संवैधानिक परिषदको एउटा गठन छ। त्यो गठनलाई यहाँले हेर्नुभयो भने के भने एकजना प्रधान न्यायाधीशभन्दा बाहेक 6 जना व्यक्तिहरू जुन त्यहाँ रहन्छन् त्यो के हो, त्यो चाहिँ नि पार्लियामेन्ट्री सिस्टमको वास्तवमा भन्ने हो भने त्यहाँ कस्तो व्यक्ति गयो भने त्यसलाई प्रयोग गर्न सकिन्छ र फाल्न सकिन्छ भन्ने एउटा परीक्षण हो। त्यसैले मेरो यहाँहरूसँगको निवेदन गराइ के हो भने या त संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्नुपर्दछ अहिलेको प्रश्न भनेको, या त चाहिँ पार्लियामेन्ट्री सिस्टम। पार्लियामेन्ट्री सिस्टमको कुरा गर्दाखेरि हामीले बेलायत पुग्नुपर्ने हुन्छ र यो चाहिँ संवैधानिक सर्वोच्चताको भने लिखित संविधान जहाँ जहाँ भएको छ र हाम्रो देशको कन्टेन्टमा पनि यो लागू हुन्छ। अब संवैधानिक परिषदले सिफारिस गर्दाखेरि आधार र कारण खोलेर 3 वर्ष वा सोभन्दा बढी सर्वोच्च अदालतको न्यायाधीश भएको व्यक्तिलाई प्रधान न्यायाधीशको लागि संसदीय सुनाइ समिति जुन 292 मा व्यवस्था छ र सङ्घीय कानुन बमोजिमको सुनाइ गर्नुपर्दछ भन्ने त्यहाँ व्यवस्था छ। अहिलेको प्रश्न यो किन जोडिएको छ भने महत्त्वपूर्ण रूपमा संसदीय सुनाइ समितिमा चाहिँ 15 जना हुन्छ, अप्पर हाउस र लोवर हाउसको गरेर 15 जनाको प्रतिनिधित्व हुन्छ र त्यो 15 जनाले 10 जनाले बहुमतले यदि रिजेक्ट गर्नका लागि तिनीहरूको सङ्घीय संसद समिति 2/3 बहुमतले सङ्घीय संसद जो सुनाइ समिति संयुक्त हुन्छ त्यसले 25 को 5 बमोजिमको रिजेक्ट गरेको अवस्था हो।
दुई तिहाई बहुमतले
अहिले प्रश्न कहाँ उठिराखेको छ भने दीपकराज जोशीको सन्दर्भमा 3 जना मध्ये दीपकराज जोशीलाई नपठाउन सक्थ्यो। आज संवैधानिक परिषदमाथि क्वेसन हुने किनभने जुन क्वालिफाई व्यक्ति छैन त्यसको के हेरेर सिफारिस गर्यो भन्ने महत्त्वपूर्ण पाटो एउटा हो, पठाइयो र त्यो पठाउँदाखेरि अपोजिसन पार्टीको लिडर हुन्छ, प्रधानमन्त्री हुन्छ र त्यसपछि सभामुख उपसभामुख दुइटै हुन्छन् र अप्पर हाउसको अध्यक्ष हुन्छ र यदि प्रधान न्यायाधीश नभएको ठाउँमा चाहिँ त कानुन मन्त्री हुन्छ।
हिजो त पठाइयो,
अब त्यो कम्पोनेन्टले तपाईँको यहाँ एक्सर्साइज के भइराखेको छ भने फेरि जहाँ न्याय परिषद हुन्छ, जहाँ संवैधानिक परिषद हुन्छ, त्यो ठाउँमा न्यायाधीशहरूको हेरिङ हुने सिस्टम अहिले विश्वमा कहीँ पनि छैन। त्यो हामी कहाँ मात्रै अप्नाइराखेको संविधानमा।
त्यो त हामीले संविधानमा व्यवस्था गऱ्यौँ, संविधानमा व्यवस्था गरेपछि त जान पर्यो नि।
त्यसैले मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने अहिलेको संविधानमा महाअभियोग भन्ने आयो, यो
101मा हामीले समिति नै बनाएको छौँ।
त्योभन्दा पहिला के थियो भने हाम्रो अन्तरिम संविधानको दोस्रो संशोधन 2063 जुन आयो नि, संविधान आइसकेपछि त्यसपछि न्यायाधीशहरूले पनि यो सुनाइ समितिमा भाग लिने भनेर राखिएको व्यवस्था हो र त्यसको कारणले यो कन्ट्राडिक्सन चाहिँ एउटा पाटो।
दुईटा कुरा सोध्न खोजेको गौरी श्रीमान मैले, एउटा उहाँहरू सुशीला कार्कीको महाभियोग आउँदै गर्दाखेरि लगाउनुपर्छ, यो संसदीय सर्वोच्चताको कुरा हो भन्ने हुनुहुन्थ्यो।
हो,
अहिले तपाईँ दीपकराज जोशीको विषय आएपछि यो संवैधानिक सर्वोच्चता हो भन्नुहुन्छ, लगाउन मिल्दैन, हुँदैन, न्याय परिषदले किन सिफारिस गरेको अनि संवैधानिक परिषदले किन सिफारिस गरेको भन्नुहुन्छ।
त्यही त मैले भने नि, होइन होइन
फेरि
होइन, ठिक हो। संविधान परिषदले सिफारिस गर्यो, उनीहरू जिम्मेवारी गलत मान्छेले सिफारिस गर्यो भन्ने कुरो भन्नुभयो। त्यो हाम्रो नेपालमा दलगत रूपमा पार्टीगत रूपमा अहिलेसम्म त्यो कुन व्यक्ति योग्य अयोग्य उसमा के क्षमता छ त्यो हेर्ने चलनै छैन कि।
मेरो मान्छे भएपछि उसले पायो।
ए बाबा, लोकमानको नियुक्ति भनिदिनु भने लोकमानको नियुक्तिलाई लिइदिउँ न, अरू कुरै छोडिदिउँ न। लोकमानको नियुक्तिमा सबै पार्टी एकगठ भए, कुनै विवाद आएन। जबकि लोकमानमाथि चाहिँ नि पहिले जनआन्दोलन दबाउनुदेखि लगायत सबै विभिन्न कुराहरू प्रश्न उठिरहेका थिए। नेपाल सरकारले आफैले निर्णय गरेको थियो उनलाई काहीँ नियुक्ति नगर्ने भनेर, त्यस्तोमा नियुक्ति गरियो। त्यो नियुक्ति गरेको कुरो चाहिँ नि बेठिक छ भनेर सर्वोच्चले भन्नु पर्यो। लोकमानमाथि पनि महाअभियोग लगाइयो, महाभियोग किन लगाइयो भन्दाखेरि त यहाँहरूलाई सबैलाई थाहा छ कि उनले चाहिँ नि छापामारको भ्रष्टाचारको मुद्दा चाहिँ फेरि म हेर्छु भनेर भने हुनाले महाभियोग ल यसले खतम पार्ने हाल्नु भनेर हो।
नेताहरू नै तानिने भए, शक्तिमा भएकाहरू नै तानिने भए।
त्यस कारणले लोकमानले ठिक गर्यो बेठिक गर्यो भन्ने कुरा कहिले पनि हेरिएन कि। त्यसमा पनि अदालतले चाहिँ पछि गएर निर्णय गर्नु पऱ्यो। त्यो निर्णय गर्नलाई पनि राजनीतिक क्षेत्रबाट चाहिँ दबाब दियो भन्ने कुरो प्रश्न देखिरहेको छ कि। त्यस कारणले भने नि हामी कहाँ जुन रूपले भइरहेको छ बारको अथवा अरू क्षेत्रको चाहिँ नि जहाँ पनि संलग्नता चाहिँ नि आफ्नो पक्ष आफ्नो स्वार्थ अनुसार भइरहेको छ, त्यो कारणले गर्दा निष्पक्ष छैन।
बारले कति चेक एन्ड ब्यालेन्स गर्न सक्थ्यो? बारको भूमिका खालि उहाँहरू त फेरि त्यहाँभित्र त होइन नि त, एउटा सदस्य मात्रै हो, उहाँले भनिसक्नुभयो।
अनि यसो मैले भने नि बारले चाहिँ नि भने नि कुनै न्यायाधीशले बेठिक गर्छ भने यो बेठिक हो, यस्तो हो, उसको फैसला चाहिँ अध्ययन गरियोस्, जाँचबुझ गरियोस् भनेर भन्नुपर्ने हो नि, त्यो भनिन्न कि। यहाँ के छ भनेदेखि जहाँ प्रभावशाली वकिलहरू हुन्छन् यस्तो अब जस्तो 61 अरब चाहिँ नि अन्तरिम आदेशबाटै दियो भन्ने कुराहरू छ, प्रभावशाली वकिलहरू हुन्छन्, प्रभावशाली मान्छेहरू हुन्छन्, सरकारी पनि त्यसमा लागेको छ, होइन यो होइन।
प्रभावशाली वकिल भने चाहिँ कस्तो, राजनीतिक दलको नजिक भएको कि मोटो ठुलो?
अनि त्यो बारमा सर्वोच्चको बारमा नेपाल बारमा हुन्छन्, अनि कसैले त्यो विरुद्ध जाएनन् कि।
अहिले दीपकराज जोशीकै प्रकरणमा जानुपर्छ, हामी त्यहीँ पुग्न खोजिरहेछौँ। उहाँ प्रधान न्यायाधीशमा अस्वीकृत हुनुभयो संसदीय सुनवाईबाट, त्यो त संवैधानिक व्यवस्था नै थियो नि। प्रश्न चाहिँ प्रधान न्यायाधीश अस्वीकृत भएको मान्छे न्यायाधीश हुने कि नहुने भन्ने छ नि।
यसको सन्दर्भमा चाहिँ दीपकराज जोशीको वास्तवमा जुन कुराहरू आधार र कारणहरू खोलेर जुन संसदीय सुनाइ समितिले जुन फिर्ता पठायो त्यो सबैभन्दा पहिला च्यालेन्जिङ कुरो के छ भने त्यो संसदीय सुनाइ समिति भनेको संविधानको धारा 104 बमोजिम बनेको संसदीय सुनाइ समिति हो, सङ्घीय कानुन बनेको छैन।
पाँचवटा।
संविधानको धारा 292 संसदीय सुनाइ हुनका लागि सङ्घीय कानुन बन्नुपर्दछ, त्यो बनेको अवस्था छैन। र त्यो भइसकेपछि उसले गरेको निर्णयका सन्दर्भमा फिर्ता पठाउन सक्ने भन्यो। तर महत्त्वपूर्ण पाटो एउटा के छ भने छानबिन गर्न सक्ने, पुनिसमेन्ट गर्न सक्ने, त्यसलाई हटाउन सक्ने भन्ने प्रोभिजन त्यो नियमावलीमा हुँदैन। नियमावलीमा कहिले पनि के व्यवस्था हुँदैन भने त्यसले सजाय गर्न सक्दैन, छानबिन गर्न सक्दैन, निर्णय दिन सक्दैन भने खालि एउटा काम के गर्न सक्यो भने फिर्ता पठाउन सक्यो।
त्यही त, उसले प्रधान न्यायाधीशबाट त कारणसहित उसले फिर्ता पठाइदियो नि।
अब म आएँ, अब त्यो फिर्ता पठाएको अघिल्लोचोटि स्वीकृत गरेको र फिर्ता पठाएको कुरा मैले जोड्न चाहेँ। न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका न्यायाधीशहरूको हेरिङ हुन्छ, त्यही संसदीय सुनाइ समिति जति बेला 75 जनाको थियो तत्पश्चात घटाउँदै आए र त्यसले सुनाइ गरेर के भन्यो भने उहाँ त एकदम फिट हुनुहुन्छ, सर्वोच्च अदालत हो, पास गरेर आएको व्यक्ति।
दीपकराज जोशी पनि त्यो सुनवाई पास गरेर न्यायाधीश हुनुभयो,
अब तपाईँलाई मेरो चाहिँ निवेदन गराइ के हो भने संसदीय सुनाइ समितिमा उहाँ पास भइसकेपछि 3 वर्षको लामो एक्सपिरियन्स उहाँले बटुल्नुभयो र उहाँ प्रधान न्यायाधीशको लागि अब प्रधान न्यायाधीश भन्ने वर्ड झुन्डेर उहाँ झुन्डेर चाहिने संवैधानिक परिषदबाट नियुक्तिको सिफारिसको लागि संवैधानिक परिषदले पठायो।
नेतृत्व गर्ने कुरा
त्यो पठाउँदाखेरि के छ भने हाम्रो संवैधानिक परिषद 2066 भन्ने छ, जुन 2072 11 13मा संशोधन भएको छ। त्यसले 3-4वटा महत्त्वपूर्ण कुरा उठाएको छ। नम्बर 1 के भने त्यसको योग्यता, क्षमता, दक्षताका बारेमा फेरिस्त राख्नु पर्दछ। नम्बर 2 त्यो प्रतिष्ठित व्यक्ति हुनुपर्दछ, त्यसको प्लानिङका सन्दर्भमा हुनुहुन्छ, राम्रो अनुभव बटुलेको हुनुपर्छ र सामाजिक दायित्व र न्यायको सन्दर्भमा उनले राम्रा काम गरेका हुन्, त्यस्ता व्यक्तिलाई मात्रै त्यहाँ प्रधान न्यायाधीश बनाउनु पर्छ भन्ने छ। त्यो अब 2 पेजको कति लेखेर संवैधानिक परिषदले पठायो, ऊ त असाध्यै राम्रो मान्छे हो, एकदम ठिक छ भनेर पठायो, स्वीकार गरेर पठायो।
स्वीकार गरेर एकमत भएर पठायो,
अब पठाइसकेपछि फिर्ता पठाएपछि अहिलेको प्रश्न के हो भने, अहिलेको प्रश्नमा म किन आउन खोजेँ भने उहाँ अस्वीकृत हुनुभयो, प्रधान न्यायाधीशको लागि अस्वीकृत हुनु।
प्रधान न्यायाधीशका लागि अस्वीकृत हुनु।
अब प्रधान न्यायाधीशको लागि अस्वीकृत भएको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश हुन सक्छ कि सक्दैन भन्दाखेरि अब यहाँ श्रीमान पनि हुनुहुन्छ, केही कुराहरू यस्तो हुन्छ कि हकम्याद, हकदैया र क्षेत्राधिकारका कुराहरू हुन्छ। न त त्यो संसदीय सुनाइ समितिले उहाँलाई विदाई गर्न सक्छ, न उहाँलाई पुनिसमेन्ट गर्न सक्छ, न उहाँले आफैले भनेको जुन दीपकराज जोशीले कामु प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँले मेरो सर्टिफिकेट चाहिँ चेक होस् अथवा योग्यता क्षमताको प्रश्न उठ्यो भने मैले न्याय पाउँ भन्दाखेरि न त्यो गर्न सक्छ। अब त्यसको सत्रको रूपमा चाहिँ उहाँलाई प्रधान न्यायाधीशबाट डिस्क्वालिफाई भइसकेपछि न्यायाधीशमा पनि फेरि डिस्क्वालिफाई छ भनेर यदि महाअभियोग लगायो भने यो देशको जस्तै संविधानको प्रस्तावनामा स्वतन्त्र, सक्षम र उत्तरदायित्वपूर्ण न्यायपालिका हुनेछ भनेको छ। मैले त्यसैले यहाँ जोड्न खोजेको के भने
त्यहाँ तपाईँलाई रोक्छु, हामी त्यहाँ महाभियोगमा जाने कि नजाने, महाभियोग त लागिसकेका छैन, हस्ताक्षर चाहिँ खाली कागजमा सङ्कलन गरेर राख्ने काम भएको छ। यही प्रश्न गौरी श्रीमानलाई सोध्छु, ठ्याक्कै हामी घटनामै जान्न सजिलो हुन्छ। दीपकराज जोशी कायम मुकायम प्रधान न्यायाधीश भएर उहाँले झन्डै 5 महिना काम गरिसकेपछि होइन, हामीले उहाँलाई प्रधान न्यायाधीशका रूपमा सिफारिस गरेर पठायौँ, वरिष्ठतम 3 जना, त्यसमध्ये उहाँ जानुभयो। सुनवाईबाट उहाँ अस्वीकृत हुनुभयो, हामीले भनिसक्यौँ, देखिएको विषय भयो। अस्वीकृत भएपछि उहाँ बिदामा बस्नुभयो। बिदामा एक महिना बिदा बसे पछाडि वर्तमान प्रधान न्यायाधीश ओम प्रकाश मिश्र आउँदा स्वागत गर्न उहीँ पुग्नुभयो। त्यस पछाडिको दिन त तपाईँ हामीले देखाएको छौँ, उहाँले मुद्दाहरू आरामसित हेर्न थाल्नुभयो, फर्स्योट गर्न थाल्नुभयो। उहाँ संसदीय सुनवाई समितिबाट चाहिँ प्रधान न्यायाधीशमा मात्रै अस्वीकृत भएको कि न्यायालयमा कार्य सम्पादन गर्ने अस्वीकृत भएको?
अनि यस्तो हो कुरो, संवैधानिक व्यवस्था अनुसार नि प्रधान न्यायाधीशमा अस्वीकृत हुनुभयो र एउटा कुरो चाहिँ के भने त्यो अस्वीकृत गर्ने कुरालाई हाम्रो वकिल साहबले पनि केही प्रश्न उठाउनु भयो कि अब त्यो संविधानमै संसदीय सुनवाईको व्यवस्था गरिसकेपछि त्यो अनुसार भएको हो। खालि
विधि मिल्यो कि मिलेन त अब त त्यहाँ त रहनै परेन, किनभने उहाँ प्रधान न्यायाधीशबाट निकालिनु भयो नि।
त्यो खालि सङ्घीय कानुन बनाएको छैन भन्ने मात्रै कुरा हो। कानुन नबने नि उहाँलाई अस्वीकृत गर्ने व्यवस्था संविधानमै छ। त्यो बनाउँदाखेरि हाम्रा राजनीतिक पार्टीहरू सबै आँखा चिम्लेर सुतेर बसे, हेर्नुहोस्, मौकामा सुतेर बस्ने, अनि पछि चाहिँ यो ठिक बेठिक भन्ने कुरा एउटा आउँछ त्यो कुरो। अर्को कुरो चाहिँ उहाँलाई भने नि न्यायाधीशमा चाहिँ अयोग्य माने हो कि भन्ने कुरा छ। न्यायाधीशमा अयोग्य मानेको छैन, कानुनले संविधानले त्यो भन्दैन। तर एउटा कुरो के भनेदेखि प्रधान न्यायाधीश कायम कायम भएर उहाँ काम गरिसकेका मान्छे र अब आफूभन्दा जुनियर न्यायाधीश ओम प्रकाश मिश्र भनेको त उहाँ 48 सालमा पुनरावेदन न्यायाधीश नियुक्त हुनुभयो। ओम प्रकाश त उहाँभन्दा मोटामोटी अब यति नै वर्ष भन्नु छ, 20 वर्ष पछाडि पुनरावेदन अदालतमा न्यायाधीश नियुक्त हुनुभएको होला मोटामोटी। त्यति जुनियर मान्छे प्रधान न्यायाधीश हुनुहुन्छ भनेदेखि त्यो मान्छेको भन्दा आफू चाहिँ जुनियर भएर वरिष्ठ न्यायाधीश भएर काम गर्नलाई त्यो त नैतिकताको कुरो हो।
त्यो त नैतिकताको प्रश्न भयो।
कुरो एउटा कुरो त्यो आउँछ नैतिकताले के भन्ने भन्ने कुरो। अर्को कुरो चाहिँ नि अब आफूले त्यहाँ काम गर्दाखेरि चाहिँ उहाँले काम गर्दाखेरि के के हुन्छ भनेदेखि उहाँलाई इजलास दिँदाखेरि चाहिँ नि अब सरकार विरुद्धको मुद्दाहरू र संवैधानिक अदालतमा पनि उहाँ न्यायाधीश हुनुहुन्छ र न्याय परिषदमा नियुक्तिहरू कारवाही गर्ने पदमा पनि उहाँ हुनुहुन्छ र जहाँ कानुन मन्त्री पनि हुन्छन् त्यो ठाउँमा उहाँले काम गर्दाखेरि चाहिँ नि अरू न्यायाधीशहरू र बेन्चमा बस्दाखेरि अरू न्यायाधीशहरूलाई अप्ठ्यारो पर्छ कि पर्दैन मैले गरेर भन्ने कुरो। अर्को त्योभन्दा नि कुरोको चाहिँ नि अदालत भनेको कुरो जनआस्थामा चल्ने भयो, जनविश्वासमा चल्ने भयो। अब अहिले त के भने मिडियाको कारणले गरेर चाहिँ नि नेपालभरि चाहिँ नि आम जनताले चाहिँ थाहा पाइसक्यो कि यस्तो यस्तो कुरो रहेछ, उहाँले यस्तो यस्तो फैसला गर्नुभएछ, उहाँले गरेको फैसला चाहिँ एक एक कुरो चाहिँ नङ्ग्याएर बाहिर आइरहेका छन्। त्यसले गर्दा यस्तो काम गर्ने र संसदीय सुनवाईबाट अयोग्य ठहरेको मान्छेले हाम्रो मुद्दा हेऱ्यो भने के होला भन्ने कुरो आउँछ।
विश्वास कति लिने, यो मेरो न्याय निरूपण भाषा भन्ने कुरा।
हो, विश्वास कसरी लिने हो। अर्को कुरो उहाँले जति एक वर्ष उहाँले काम गर्ने हुन्छ, एक वर्ष काम गरेर उहाँको पेन्सन बढ्दैन, उल्टो उहाँको ख्यातिमा मात्रै असर पार्छ। त्यो स्थितिमा होइन होइन त्यो भने यो जम्मै विकृति आउने के अरे उहाँमाथि जुन चार्ज आइरहेको छ त्यो चार्जलाई चाहिँ झन् राम्रो कुरो हुँदैन।
तपाईँको आशय के, उहाँ चाहिँ न्यायाधीशका रूपमा जानु हुँदैन थियो? सांसदहरूले लेखिसक्नुभयो, सांसदहरूले गलत गरे हो भने उहाँहरूलाई पनि कारवाही गर्ने ठाउँ भने संसद भयो।
हो
व्यवस्थापिका संसदले प्रश्न उठाउला, किनभने हामीले शक्ति पृथकीकरणको सिद्धान्त अपनाएको छौँ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, र व्यवस्थापिकाले गरेको कार्यका विषयमा पनि हामीले त्यसरी प्रश्न उठाउन सक्दैनौँ। संविधानको बाइन्डिङ क्लज हो त्यो, होइन?
हो हो,
त्यो अवस्थामा उहाँले लेखिदिनु भयो क्या, कि किन लेख्यौ भनेर तपाईँ अदालत जानु पर्यो, होइन भने मान्नु पर्यो। दीपकराज जोशी त अर्थात् तात्कालीन प्रधान न्यायाधीश सिफारिस भएको व्यक्ति चाहिँ उहाँ न्याय सम्पादनकै लागि योग्य हुनुहुन्न भनिएको छ, उहाँले चाहिँ तपाईँ बेन्च चलाइरहनु भएको छ।
त्यसैले प्रश्न यहाँनिर हो कि त्यही संसदीय सुनाइ समिति हो, यिनीहरू त लिनु पर्यो नि।
पर्यो।
पहिलाको संसदीय सुनाइ समितिले गरेका सम्पूर्ण काम कारबाही गलत हुन् भने अरू न्यायाधीशहरूको पनि त प्रश्न चिन्ह उठ्ला, राइट? एकचोटि संसदीय सुनाइ समितिबाट परीक्षण भएर उत्रिसकेपछि सधैँभरि परीक्षणकालमा रहिरहने त्यही न्यायाधीश पदका लागि उहाँले चित्त बुझाउनु होइन, परीक्षा दिनुपर्ने।
तपाईँको भनाइ एकचोटि पास भएपछि उसले कहिले परीक्षा दिनु नपर्ने?
तर मैले यहाँ अहिले क्वेसन के उठाइराखेको छु भने उहाँको प्रश्न अहिले विषयान्तर गरिँदैछ। उहाँलाई चाहिँ नि प्रधान न्यायाधीश पदका लागि डिस्क्वालिफाई भनेर पठाएको वा न्याय परिषदबाट चाहिँ नि पहिलाको हेरिङ भएको पठाएर चाहिँ नि हेरिङ भएको विषयवस्तुलाई फेरि महाअभियोगको चाहिँ नि तरवार झुन्ड्याइँदैछ। महत्त्वपूर्ण क्वेसन त्यहाँनिर छ। र
म त्यहाँ आउनु अगाडि दुईटा प्रश्न गौरी श्रीमानलाई सोध्छु, तपाईँले नै उठाइसक्नुभयो। एउटा, 4 महिना पछाडि ओम प्रकाश मिश्र त उहाँको कार्यावधि सकिन्छ। हामी कहाँ 45 दिनभन्दा लामो समय सर्वोच्च अदालतको प्रधान न्यायाधीश खाली नराख्ने भन्दा भन्दै पनि हामीले सयौँ दिन प्रधान न्यायाधीश कायम मुकायमको हातमा चलाएछौँ। त्यसो हुँदा न्यायालयलाई कति असर गर्छ, कम्तीमा न्याय बुझ्ने तपाईँ हामीलाई थाहा छ होइन, तथापि हामी त्यो गरिरहेछौँ। अब फेरि पनि एउटा असाध्यै सकसको क्षण आउँछ, दीपकराज जोशीको नाम नराखिकन चोलेन्द्र शमशेर राणा या बाँकी न्यायाधीशहरूको नाम राखेर फेरि सिफारिस गर्न सक्ने अवस्था रहँदैन होला एउटा।
होइन? दोस्रो ओमप्रकाश मिश्र बिरामी हुनुभयो, नहुनुहोस्, उहाँको स्वास्थ्य लाभको कामना गरौँ, बिरामी हुनुभयो, विदेश जानुभयो, केही बिदामा बस्नुभयो, कायम मुकायम प्रधान न्यायाधीश भएर 4 सिट कसले तोक्छ?
अब जो वरिष्ठ छ उसले तोक्ने हुन्छ। हेर्नुहोस्,
त्यो भने दीपक राज जोशी उहाँ कायम मुकायम प्रधान न्यायाधीश हुनुभयो कि हुनु भएन?
दीपराज जोशी अरूले तोक्ने कुरै हुँदैन, स्वतः कायम काम हुनुहुन्छ नि।
अनि प्रधान न्यायाधीश हुन नलायक मान्छे कायम मुकायम प्रधान न्यायाधीश हुन्छ कि हुँदैन?
हो, त्यही भएर त भने नि अब नैतिकताको आधारमा उहाँले आफैलाई पनि हेर्नुपर्ने हो, यस्तो गर्दा के हुन्छ
उहाँले भनिसक्नुभयो भने म राजीनामा दिन्न भनेर, दिने भए त एक हप्ता एक महिनामा दिइहाल्नुहुन्थ्यो नि।
भनिसक्नुभयो। त यहाँ के हुन्छ भने नेपालमा नि हाम्रो सुरुदेखिको कुरा हेर्ने हो भने नि 65 साल फागुन 13 गते चाहिँ न्याय परिषदको बैठकले के भने त्यो बेलामा 10 जना पुनरावेदनका न्यायाधीशलाई यिनीहरू क्षमता छैन यिनीहरूमा मुख्य न्यायाधीश बनाउनलाई भनेर 10 जनालाई मुख्य न्यायाधीश बनाएन। हेर्नुहोस्, गोपाल पराजुली लगायत
को बाजनमा पर्ने एउटा त तपाईँ पनि हो नि,
होइन छोडिदिउँ आफ्नो विषयमा नभन्नु कि गोपाल पराजुली, दीपक राज जोशी लगायत 10 जनालाई चाहिँ मुख्य न्यायाधीश पठाएन, बुझ्नु भएन? यिनी अयोग्य छन् भनेर त्यो देव गुरुङ कानुन मन्त्री भएको पालामा हाम्रो प्रधान न्यायाधीश त्यो बेलाका सर्वोच्चको वरिष्ठ न्यायाधीश न्याय परिषद सदस्य थिए, अरू चाहिँ नि बारको प्रतिनिधि उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू नतमस्तक हुनुभयो।
प्रधानमन्त्रीको प्रतिनिधि,
देव गुरुङले चाहिँ यसको यो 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 त्रुटि छ, ल यसको के हो भन्नुहोस् भन्दाखेरि त सब चुपचाप लागेर गएन होइन। अनि फेरि अनि 66 सालमा उहाँहरूलाई मुख्य न्यायाधीशमा लगियो, त्यति भएर नि सकेन। हेर्नुहोस्, अनि 71 सालमा अलिकति दीपराज जोशीलाई चाहिँ सर्वोच्चको न्यायाधीश नियुक्ति गर्दाखेरि रामकुमार शाह चाहिँ न्याय परिषदमा वरिष्ठ न्यायाधीश हुनुहुन्थ्यो, सर्वोच्च 2 नम्बर न्यायाधीश हुनुहुन्थ्यो। उहाँले फेरि नोट अफ डिसेन्ट लेख्नुभयो, गोविन्द कुमार उपाध्याय, दीपराज जोशी यिनीहरूको क्षमता छैन, यो कारणले लानु हुँदैन भनेर के हो।
नोट अफ डिसेन्ट
मैले भन्न खोजेँ नि त्यो के हो त, त्यसको चाहिँ राम्रोसँग निरूपण गर्नुपर्थ्यो भने कि त्यो निरूपण नगरेर लग्यो हो।
होइन, त्यो त एउटा इतिहास भयो, त्यो त इतिहासको एउटा खण्ड भयो। तर दीपक राज जोशीले प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश भएर काम गर्नुभएको छ, न्याय परिषदले सिफारिस गरेको छ, संसदीय परिषदले सिफारिस गरेको छ, एउटा सुनवाई 75 सदस्यीय सुनवाई त उहाँले काटेर आउनु भएको छ।
हजुर, आउनुभयो आउनुभयो,
मेरो तपाईँलाई प्रश्न चाहिँ अब कायम मुकायम प्रधान न्यायाधीश उहाँ हुने पनि सिलसिला छ, भोलि फेरि उहाँकै नाम बाध्यताका कारणले, किनभने वरिष्ठतम 3 भन्दा त गर्ने पाइँदैन, त्यो 3टामा बरु तेस्रो नम्बरलाई प्रधान न्यायाधीश बनाउन सकिएला होइन, तर पाइँदैन।
छ छ पक्कै छ, बस,
त्यो बेलामा त दीपक राज जोशी नै हुने अवस्था भयो। दीपक राज जोशी राजीनामा दिनुहुन्न उहाँले भनिसक्नुभयो। अब गर्नु के पर्छ?
अनि गर्नु के पर्छ भने त्यो कुरो त गर्नुपर्छ के भन्ने कुरो त अब यसो भन्ने हामीले कुरो होइन कि मैले अघि मैले सुरु भने नि नैतिकतालाई उहाँले हेर्नुपर्ने, जनविश्वासलाई हेर्नुपर्ने, जनआधार हेर्नु, त्यो हेर्नु भएन
महाअभियोग लगाउनु पर्छ। नैतिकता भनेको मोरल ड्युटी हो भने सर, त्यो त संविधानमा लेखिँदैन नि, होइन?
हो। लेख्ने
गौरीबहादुर कार्कीले सिटमा एकजना तपाईँ बसिरहनु भएको थियो बसको, त्यहाँ एकजना महिला बच्चा काखमा बोकेर आइन्, तपाईँ त्यहाँबाट उठिदिनुपर्छ भन्ने कुरा त तपाईँलाई संविधानले लेख्दैन नि।
बस, आफैले जान्नुपर्ने कुरो हो। हो त्यस्तै अब यो स्थितिमा चाहिँ नि भने नि उहाँको
तपाईँले देखेको विकल्प चाहिँ दीपक राज जोशीले राजीनामा दिनुपर्छ,
हो राजीनामा दियो भनेदेखि एउटा आफैलाई पनि उहाँ सुरक्षित हुन्छ कुरो, दिनु भएन भनेदेखि त संसदले विचार गर्नुपर्ने कुरो र संसदले गर्ने कुरो हामीले यो गर नगर भन्ने कुरो होइन कि महाभियोग लगाएर हटाउने बाहेक उहाँलाई उपाय छैन।
दिनु भएन भने महाअभियोग लगाउने, महाअभियोग लगाउन सक्छ, उपाय छैन। म खम्बजी कहाँ आउँछु? अब हेर्नुहोस् त, यति ठुलो प्रश्न त आयो नि, तपाईँ त अहिले न्यायाधीश त उहाँ हुन पाइहाल्नुहुन्छ नि भन्दै हुनुहुन्थ्यो, तर दुईवटा अवस्था हामीले अहिले भर्खर कुरा गऱ्यौँ, तपाईँले पनि बुझ्नु भएको छ, कानुनको रौँ चिरा चिलाउने केलाउने मान्छे तपाईँ। उहाँ कायम मुकायम प्रधान न्यायाधीश पनि हुने, उहाँ भोलि प्रधान न्यायाधीशका लागि पनि सिफारिस हुने, अनि संसदले आफ्नै जुङ्गा काटिने काम गर्छ त?
त्यसैले मेरो प्रश्न के हो भने कायम मुकायम प्रधान न्यायाधीशको व्यवस्था संविधानको धारा 129 को 6 बमोजिम त्यो कायम मुकायम प्रधान न्यायाधीश संविधानले दिएको व्यवस्था हो। वरिष्ठतम न्यायाधीश कायम मुकायम हुन्छ। तर बिचमा चाहिँ के भयो भने कायम मुकायम नदिएर पनि ओमप्रकाश श्रीमान त कायम मुकायम हुनुभयो त, दुईजना कायम मुकायम भएर बसिरह्यो, यो दिएन।
लिखित रूपमा हामीले दिएनौँ।
तर अदालतमा तपाईँको कायम मुकायम दुइटै भयो त। यो देशमा तपाईँ सिस्टम कानुनको कुरो, संविधानको कुरो, मैले
होइन, हामी चाहिँ सिस्टमको कुरा गरौँ न, हामी पनि व्यथितिको कुरा गर्ने त भने
एकदम सिस्टमकै कुरा के गरिराखेको छु भने मेरो निवेदन गराइ के हो भने अघि उहाँले चाहिँ नि महाअभियोगको कन्टेन्टमा जस्तै पहिला चाहिँ नि सुशीला कार्कीका सन्दर्भमा त्यति बेला पनि बारमा यो अलिकति कन्फ्युजन के भएको हो भने 2 नम्बर प्रदेशका 8वटा जिल्लाका साथीहरूले डेलिगेट्स लिएर हामी कहाँ आए, 24 घन्टा हामीलाई धरना दिए, महाअभियोग लगाउनुपर्छ भने हामीले होइन, हामीले महाअभियोग लगाउनु हुँदैन भन्यौँ।
बाध्य भयौँ हामी।
र त्यसपछि प्रश्न एउटा के खड्कियो भने जुन महाअभियोगको तयारीमा लागिसके, महाअभियोग दर्ता भइसकेपछि बारको भर्सन के आयो भने यसको पक्ष वा विपक्षमा लबिङ नगर्न र महाअभियोग भन्ने विषयवस्तुका सन्दर्भमा अदालतले त पछि आफ्नो मुद्दा आफै हेऱ्यो, संवैधानिक प्रमुखहरूको बिचमा लागेको मुद्दा सर्वोच्च अदालतले हेर्न हुन्छ कि हुँदैन? र त्यो सन्दर्भमा बारको भर्सन के थियो भने
जोसँग तात्कालीन प्रधान न्यायाधीशको सबभन्दा ठुलो ठुमठेल थियो उहाँले टुङ्गाइदिनु भयो।
यहाँ सुन,
अब त न्यायालय सबै सञ्चार माध्यममा छ।
अब मैले त्यसमा यो बारको कुरा क्लियर गर्न खोजेको के भने त्यति बेला बारले के बोल्यो भने यो महाअभियोगको सन्दर्भमा दर्ता भइसकेपछि विचाराधीन रहेका विषयवस्तुका सन्दर्भमा कसैको पक्ष वा विपक्षमा बारका कानुन व्यवसायी साथीहरूले लबिङ नगर्नका लागि अनुरोध गरिन्छ भन्ने स्टेटमेन्ट आयो। र त्यो र यहाँ सुन्नु न,
त्यसको भित्री कुरा म भनिदिन्छु नि तपाईँलाई, किनभने त्यति बेला तपाईँहरू यति लुकाउनु हुँदैन क्या, समाज पारदर्शी छ खम्बजी।
होइन ठिक छ भन्नुहोस् न,
त्यति बेला कङ्ग्रेस नेतृत्वको सरकारले र ल्याएर तपाईँ तात्कालीन संसदले अघि बढाइरहेको थियो, तात्कालीन माओवादी र कङ्ग्रेस त्यति बेला तपाईँ अलायन्समा थिए।
नो नो होइन त्यो
नेपाल बारको अहिलेको नेतृत्व कङ्ग्रेससँग नजिक छ, लोकतान्त्रिक हो।
नो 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 त्यो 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 कुरो एउटा हो, हजुरले भनेको कुरा नो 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 जोगाउनु पऱ्यो होइन
त्यसो भएर तपाईँहरूलाई त्यति बेला जोगाउनु परेको थियो। अहिले नेकपाले ल्याउँदैछ, त्यो कारण यसको विरुद्धमा उत्रिन परेको छ।
होइन नो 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 त्यो त्यो कुरा म तपाईँलाई अलिकति क्लियर गरिहाल्छु, एकै मिनटमा क्लियर गरिहाल्छु।
क्लियर भनौँ न, सत्य कुरा सत्य भनौँ न। चिकित्सक सङ्घ त राजनीति गर्छ हाम्रोमा,
सत्य कुरा सत्य हो र उहाँले भनेका कुराहरूका सन्दर्भमा हामी के चाहन्छौँ भने कहिले पनि न्यायालय विवादमा नआओस्। अदालत बिनाको बार कल्पना गर्न सकिँदैन।
पहिला बार विवादमा नआओस् भन्नुहोस् न, आफ्नो घर सफा राख्नुहोस् न, सुरुमा हामीले भनेको थियौँ नि।
होइन, बार त विवादमा यस्तो बार ल बारको कन्टेन्टमा त तपाईँलाई मैले प्रश्न भने हाम्रो कहीँ कतै पनि एक्सटर्नल भोलिन्टियर सर्भिसभन्दा बाहेक हाम्रो कुनै पनि पहुँच चाहिँ अदालतसँग हुँदैन। सहकार्यका लागि 61 वर्ष अगाडि दर्ता भएको नेपाल बार एसोसिएसनको भूमिका के रहन्छ भने यदि संविधानका कुरा गर्दा, कानुनका कुरा गर्दा, मानवाधिकारको कुरा गर्दा प्रतिपक्षको भूमिका निर्वाह गर्ने बार हो। बारको स्ट्राटेजिक प्लान पनि थियो होइन र
ठिक छ, ठिक छ, म बारलाई आज गाली गर्दिनँ क्या। तपाईँसँग मैले जवाफ मागेको चाहिँ गौरी श्रीमान के भन्नुहुन्छ भने दुईटा विकल्प छ भन्नुहुन्छ होइन।
हो
उहाँ भन्नुहुन्छ आजको दिनमा नेपालको सर्वोच्च न्यायालयको नेतृत्व जोगाउने, सर्वोच्च न्यायालयको साख जोगाउने, अब त न्यायालयको साख जोगाउनु त शून्यबाट सुरु गर्नुपर्ने भयो होइन। त्यसका लागि दीपकराज जोशीले के राजीनामा दिनुपर्छ कि संसदले बाटो अपनाउँछ भन्नुहुन्छ उहाँ।
होइन
बाटो अपनाउँछ त 101 बाहेक अर्को व्यवस्थै छैन
त्यो व्यवस्थाका सन्दर्भमा मैले आएँ।
होइन।
नम्बर
त्यसो भएपछि तपाईँ चाहिँ दीपकराज जोशीले राजीनामा दिनुपर्छ, सुन्नुहोस् न, 101 अनुसार महाभियोगमा जानुपर्छ या त्योभन्दा अर्को विकल्प छ,
म तपाईँलाई त्यो तिनटै कुराहरू क्लियर गर्छु। नम्बर 1 के भने महाअभियोगको सन्दर्भमा यदि प्रधान न्यायाधीशबाट डिस्क्वालिफाई भएर आएर इगोइजम साध्नका लागि वा पार्लियामेन्ट्री सुप्रिमेसीका लागि यदि त्यो गरिएको हो भने त्यो गलत हुन्छ। तर महाअभियोग लगाउनु हुँदैन भन्ने पक्षमा वा दीपकराज जोशीलाई बचाउन पक्षमा म छैन व्यक्तिगत रूपमा। तर एउटा पाटो के हो भने सुरुका घटनाक्रमहरूले के देखाइराखेको छ भने एक त संवैधानिक परिषदको कम्पोनेन्टका बारेमा यहाँलाई निवेदन गरेँ।
त्यो छलफल गरौँला।
दोस्रो कुरो दीपकराज जोशीले म सेकेन्ड म्यान भएर जागिर खान्छु भनेर भनिरहँदा, मेरा प्रमाणपत्रहरू चेक हुन् भनिरहँदा त्यसले न्याय खोज्ने ठाउँ कहाँ हो? र उसको प्रतिप्रश्न यदि दीपकराज जोशीकै ठाउँमा यदि गौरी श्रीमान भएको भए मबाट गल्ती भएको छैन, मैले गल्ती गरेको छैन, मलाई किन पठाइयो त्यसको चित्तबुद्ध जवाब पनि आएन, म सेकेन्ड म्यान भएर म जागिर खान तयार छु भन्यो भने जबरजस्ती राजीनामा नदियो भने तिमीलाई महाअभियोग लगाउँछु भनेको के हो? त्यो भनेको थ्रेटनिङ हो। प्रत्येक न्यायाधीशहरू आज तरबारको धारमा उभिनु परेको छ। भने बमोजिम तिमीले गरेन भने तिमीहरूलाई यसै गरी परीक्षण गरेर हटाइन्छ। त्यसैले इन्डिपेन्डेन्ट जुडिसियरी होइन,
न्यायाधीशलाई परीक्षण गर्न नपाउने
इन्डिपेन्डेन्ट जुडिसियरी होइन, गर्न पाउँछ, उसको जुरिडिक्सनभित्र रहेर गर्न पाउँछ। र गर्दाखेरिको अवस्थामा के हुन्छ भने प्रत्येक मान्छेको जति बेला पालो आउँछ त्यति बेला परीक्षण गरिने होइन।
होइन। अहिले त आयो नि त, तपाईँ एउटा सकस आइसक्यो भने क्या, तपाईँ बेला कुरा नगर्नुहोस् न, एउटा सकस आइसक्यो त।
अभिलेखका सन्दर्भमा
आइतबार ओम प्रकाश मिश्र केही कामले बिदामा बस्न पाउनुहुन्छ नि,
हजुर।
पाउनुहुन्छ।
बस्नुभयो, कायम मुकायम प्रधान न्यायाधीश को हुन्छ?
कायम मुकायम दीपकराज जोशी हुन्छ।
अनि कायम मुकायम प्रधान न्यायाधीश र प्रधान न्यायाधीशको बिचमा के फरक छ?
फरक त्यो चाहिँ नि फुल फेजको प्रधान न्यायाधीश हो, ऊ नभएकोले काम चलाउ प्रधान न्यायाधीश एकदम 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 एउटै एउटै एउटै, त्यसमा कुनै दुविधा छैन।
कार्य सम्पादन एउटै होइन, कार्य सम्पादन एउटै होइन। अनि प्रधान न्यायाधीशलाई चाहिँ यो मान्छे असक्षम, अनि कायम मुकायम प्रधान न्यायाधीशलाई सक्षम हुन्छ?
त्यो भन्नका लागि मैले यहाँलाई पहिले के निवेदन गरेँ भने प्रष्ट रूपमा संविधान ऐन कानुन बमोजिमको दीपकराज जोशीलाई डिस्क्वालिफाई भनेर पठाए भने पनि न्यायाधीश पदको लागि डिस्क्वालिफाई होइन मेरो बुझाइ। र उहाँले चाहिँ होइन न्यायाधीश नै वरिष्ठतम हुन्छ नि त,
न्यायाधीशको कुरा गरेको छैन भने मैले, कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ, भोलि उहाँलाई न्यायाधीशको रूपमा सिफारिस प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्नुपर्छ।
होइन। भोलि यो देशको त्यस्तो तपाईँले भन्न पाउनुहुन्न कि अहिले यो जस्तै तपाईँको अस्ति उसको चाहिँ नि 3-20को निर्णय गरेर हटाएका मान्छे पनि फेरि सिलेक्टेड भएको छ। प्रत्येक चिजमा गभर्मेन्ट ब्याक आएको छ। यो अहिले भएको के भने बढी पोलिटिकलाइज भएको। यदि संसदले पार्लियामेन्ट्री सुप्रिमेसी कायम गरेर न्यायालय भत्काउन खोज्यो भने भोलि संसदीय व्यवस्थामाथि पनि यो उठ्न सक्दछ कि प्रश्न कि तिमीले कति कामहरू गर्यौ।
तपाईँले भने महाभियोग लगाइयो भने संसदलाई पनि तर्साउला।
होइन, यो अहिले तर्साउनका राजीनामा नदियो भने महाअभियोग, तिमीलाई चाहिने नैतिकताका कुरा पनि हुन्छन्, नदियो भने महाअभियोग पनि लगाउँछौँ, तिमीलाई हटाउँछौँ भनेको यो गलत हो।
तेस्रो विकल्प भन्नुहोस् न, तेस्रो विकल्प भन्नुहोस् न त, उहाँलाई काम गर्न दिने।
लाउन सक्छ। जस्तै तेस्रो विकल्प मोरल ड्युटी, मोरल ड्युटीको कुरो हो जुन उहाँले उठाउनु भयो। र प्रायः जसो वास्तवमा क्वेसन उठ्यो भने मान्छेले राजीनामा दिन्छ। हामी कहाँ राजीनामा होइन, त्यसको बढुवा हुन्छ, त्यसको बढुवा हुन्छ, त्यसको प्रत्येक ठाउँमा बढुवा भएको छ, चाहे पोलिटिकल सिनारीमा होस्। जस्तै तपाईँको रफिन्स ग्रुपको जो लिडर छ त्यो मान्छे यो देशको नेता भइहाल्छ, जसको क्वालिफिकेसन केही चाहिँदैन। र त्यसैले मैले न्यायालयको सन्दर्भमा जति मोरल ड्युटी न्यायाधीशहरूले मान्नुपर्ने हो, उहाँहरूको पनि अब यो बेङ्गलोर यो चाहिँ डिक्लेरेसन छ। अब कति न्यायाधीशहरू राम्रा छन्, कति न्यायाधीशहरू नराम्रा छन्, कति वकिलहरू राम्रा छन्, कति वकिलहरू नराम्रा छन्, हाम्रो संरचना के छ, त्यो एउटा विषयवस्तु।
ठिक छ, ठिक छ, ठिक छ, पढ्नुहोस्।
तर मैले टुङ्ग्याएँ र एकै मिनटमा मैले के भने उहाँको व्यक्तिगत रूपमा उहाँको आफ्नो राइट्सका सन्दर्भमा म कन्फ्रन्टेसन गर्छु, मलाई महाअभियोग लगाए पनि मलाई चित्त बुझ्छ भन्नुभयो भने त्यो उहाँको पर्सनल मामला हो।
तपाईँले तेस्रो विकल्प भन्नु भएन क्या मलाई, त्यो भनिसक्नुभयो महाभियोग म भोग्छु।
तर दुई तिहाईको दम्बमा तिमीलाई दिने भए राजीनामा देऊ, नभए भने तिमीलाई मोरल ड्युटी पनि हो, नभए भने म हटाउँछु भनेको चाहिँ त्यो पार्टीको लागि पनि भोलि दुर्भाग्य हुन सक्दछ।
ठिक छ, महाअभियोगले अदालतलाई बलियो बनाउँछ, कमजोर बनाउँछ, राजनीतिक प्रछायामा लैजान्छ। यो संसदीय र संवैधानिक अभ्यास हो के हो?
हजुर, अनि यसो हो त्यो हामी कहाँ जुन रूपमा आइरहेको छ नि पुरा होइन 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 यसरी हेर्नुपर्छ हामीले।
किनभने हामी महाभियोग भनेपछि एकदम थर्र हुने, यसलाई ठुलो बनाउने
पुरा न्यायपालिकामाथि हस्तक्षेप, संसदीय सर्वोच्चता कि न्यायिक सर्वोच्चता भन्ने जुन प्रश्नहरू चाहिँ नि यहाँ आयो नि, हो यसो हो त्यो।
उहाँले भनिरहनु भएको छ त।
न्यायपालिकामाथि मैले अघि नै भने नि जुन आक्रमण भइरहेको छ, महाअभियोगको जुन कुरा भइरहेको छ त्यो व्यक्तिको कारणले भइरहेको छ कि व्यक्तिको क्रियाकलापको कारणले सम्पूर्ण न्यायपालिकामाथि चाहिँ आक्रमण होइन। यो आक्रमण गर्न सक्दैन। न्यायाधीश आफ्नो ठाउँमा बस्यो भनेदेखि आक्रमण गर्न सक्दैन। जस्तो सुशीला कार्कीले भन्नुभयो नि लगाऊ न्यायाधीश म सामना गर्छु भन्नुभयो।
महाभियोग म भोग्न तयार छु।
अब अहिले पनि उहाँले भन्नुभयो होला, तर उहाँकोमा चाहिँ नि जुन शैक्षिक योग्यताको होइन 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 त्यति मात्रै होइन, उहाँको कमजोरीहरू जुन संसदीय सुनवाई समितिले देखायो नि त्यसमा चाहिँ एउटा शैक्षिक योग्यताको जुन प्रश्न छ त्यो छानबिनको कुरा भन्ने कुरो त्यो हेर्नुहोस् होइन हो।
फरक के छ त? सुशीला कार्कीले भनेको महाभियोग लगाऊ म तयार छु भने, दीपक राज जोशीले महाभियोग लगाऊ म सामना गर्छु भन्नुभएको छ। उहाँले नै भन्नुभएको छ छानबिन गर।
हेर्नुहोस्, मैले देखेको के भने शैक्षिक योग्यतामा एसएलसी पास गर्न नसकिसकेपछि राष्ट्रिय विद्यापीठमा जाने, जस्तो गोपाल पराजुली पनि त्यहाँ जानुभएको, कति वर्षपछि जानुभयो हिसाब गरौँ हामीले, उहाँ पनि जानुभयो। त्यहाँ गएर चाहिँ नि कुन रूपले पास गर्नुभयो के भयो त्योतिर हामी नजाउँ, तर त्यो दिएको प्रमाणपत्र चाहिँ नि वैध छ, त्यसमा विवाद छैन। त्यो छानबिन गऱ्यो नि नगऱ्यो नि, खालि के भने यहाँ पढ्न नसकेर पास गर्न नसकेर उहाँ गएको, उहाँ अब सजिलो थियो, कुन उपाय थियो गरियो, सक्यो कुरो त्यो हो।
त्यता नजाउँ।
त्यहाँ नजाउँ।
मैले श्रीमान गौर श्रीमान, मैले तपाईँसँग चाहेको चाहिँ तपाईँले भनेको आज न्यायालय खतरामा छैन, आज न्यायालय दुई तिहाईको दम्बको शिकार भइरहेको छैन, छ चाहिँ न्यायालयभित्रकै केही व्यक्तिहरूले यो न्यायालयलाई दूषित बनाए, त्यो दूषितहरूलाई निकालेर फाल्नु पर्यो।
हो अरू कुरामा चाहिँ नि जुन हो छैन हो हजुर हो बस त्यो फोहोर सफा गर्ने मात्रै कुरो हो कि त्यो कुनै मैले अघि नै भने नि, अब पहिले चाहिँ नि कृष्णजङ रायमाझीले चाहिँ नि राजीनामा गर्नुभयो, आफूभन्दा जुनियरलाई चाहिँ प्रधान न्यायाधीश बनाइयो भनेर, केदारनाथ उपाध्यायलाई बनाइयो भनेर उहाँले राजीनामा गर्नुभयो।
त्यसको विकल्प त महाभियोग हो नि।
र फेरि पछि गइसकेपछि के भने केही विवादमा आएका न्यायाधीशहरूलाई चाहिँ नि मुद्दाको काम दिएन, जस्तो रणबहादुर बमलाई दिएन, उहाँलाई पनि अहिलेको अब प्रधान न्यायाधीश मिश्रले चाहिँ काम दिइहाल्नुभयो, त्यसमा कुनै विवाद छैन। त्यो पनि के भने सर्वोच्चको नजिर हेर्ने हो भने त्यो विवादमा आएको छ भने अहिले नदिउँ, मुद्दा नदिकन हाजिर भएर बस्नुहुन्थ्यो, केही थिएन नि।
भनेको उहाँलाई मुद्दा दिनु हुँदैन थियो,
हो यो कारणले गर्दा अहिले यो अप्ठ्यारो आएको कारण यो हो। त्यस कारणले चाहिँ अब जुन संसदीय दुई तिहाईको चाहिँ नि दम्ब भन्ने कुरो छ नि, त्यो दम्ब होइन, दम्ब गर्नै सक्दैन। हेर्नुहोस्, सर्वोच्च अदालतलाई अब सबैले लगाउनु त लगाउने भएदेखि त आफ्नो विपक्षका आफ्नो पार्टी बाहेकलाई चाहिँ नि त्यो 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 सक्दैन।
मन नपरे जतिलाई लगाउने हटाइदिने, 25%ले दर्ता गर्न मिल्छ।
हेर्नुहोस्, दर्ता गर्दैमा जाँदैन नि त। दर्ता गर्दैमा त्यसको चाहिँ कानुनी प्रक्रियाहरू छन् र प्रमाणको कुराहरू हुन्छ। त्यस कारणले जुन रूपले अहिले आइरहेको छ त्यो संसदले चाहिँ हस्तक्षेप गर्यो, दुई तिहाईको दम्ब हो भन्ने कुरो मलाई जहाँसम्म लाग्छ त्यो होइन, त्यो हामीले
तर नेकपाले जो महाभियोगको कुरा गरेको छ त्यो लगाउँदा राम्रो हुन्छ।
हो होइन, त्यो त होइन। यसो हो, महाभियोग राजीनामा दियो जुन भनेको छ नि त, सकेसम्म महाभियोग किन दर्ता गर्ने भनेर चाहिँ नि तिमी एउटा सजिलो बाटोबाट जान्छौ भने जाऊ है, नत्र हामी गर्छौँ भनेर भन्ने कुरा आयो।
तर यो बीचमा प्रश्न उठ्यो नि गौरी श्रीमान, उहाँले केही मुद्दाहरू त फैसला गर्नुभयो नि, अन्तरिम आदेश जारी गर्नुभयो होला अथवा आदेश दिनु भएन होला, मुद्दाहरू हेर्नुभयो, त्यसको भविष्य चाहिँ के हुन्छ?
त्यो त मैले अघि भने त्यो त के भने जनआस्था वृद्धि गर्ने कुरामा स्वयं न्यायाधीश आफैले आस्था वृद्धि गर्ने हो, अदालतलाई चाहिँ नि सम्मान गर्ने, अदालतलाई चाहिँ अझ स्तरीय बनाउने, जनआस्था वृद्धि गराउने काम त सबै न्यायपालिकामा बस्ने कर्मचारी न्यायाधीशले गर्ने हो। त्यो गर्ने कुरामा उहाँ किन पछि हट्ने त? यो कारण यो रामनवमीको तमासा देखाएर किन बस्ने?
तर उहाँलाई त एउटा दाग लाग्छ नि त, तपाईँ संसदीय सुनवाईबाट अस्वीकृत भएर न्यायालयमा अयोग्य साबित भएर निकालिएको न्यायाधीश भन्ने उहाँको आफ्नो ट्र्याक रेकर्ड बन्छ भन्ने होला नि।
होइन, राजीनामा गरेर जाँदाखेरि त्यो ट्र्याक रेकर्ड बन्दैन। अब अस्वीकृत गरिसक्यो नि त के यहाँ के होइन होइन यहाँ कस्तो के हुन्छ भनेदेखि नि कतिपय मान्छेहरूले चाहिँ नि जस्तो अब अकुत सम्पत्तिमा पुनरावेदन परिरहेको छ, उनीहरू चाहिँ हामी टुरा हुने भए यिनी गएर भनेर चाहिँ ल है तपाईँ छोड्नुहुन्न भनेर भित्रभित्र लागेको हुनसक्छ।
गोपाल पराजुली प्रशंसित हुनुहुन्छ त नि,
जुन बिचौलियाहरू चाहिँ नि एक वर्ष बाँकी छ, एक वर्षको अवधिमा चाहिँ के हुन्छ के हुन्छ, फेरि रात रहे अग्राख पलाउँछ, भोलि प्रधान न्यायाधीश नहुन सक्नुहुन्छ कि के हो र भन्ने हिसाबमा चाहिँ नि उहाँलाई चाहिँ नि उक्साउने ओर्ने आदि पनि हुनसक्छ।
फेरि तपाईँ पालो आउन सक्छ,
त्यसमा होइन, अब कसले के गर्यो भन्ने कुरो त देखिँदैन नि, त त्यो रूपमा पनि यो खिचडी पाकेको हुनसक्छ भन्ने कुरा कि, नत्र भनेदेखि त
बार पनि त्यसो गरिरहेछ भनेको गलत तत्त्वले उहाँलाई उक्साइरहेका छन्।
भित्र उक्साएको हुनसक्छ, नत्र किनभने त्यो बेइज्जती भएर चाहिँ नि किन बस्ने भन्ने कुरा आउँथ्यो नि त। एक वर्ष बढी खाएर पेन्सन बढ्दैन, कुनै सम्मान बढ्दैन, उल्टो चाहिँ नि जनआस्थामा ह्रास भएर जान्छ, जनताले चाहिँ पत्याउँदैनन् भने त्यो अवस्थामा किन बस्छौँ भन्ने कुरा हुन्थ्यो नि त।
तर म गलत छैन भने म सबै चिज भोग्न तयार छु भन्ने आत्मविश्वास हो कि?
खै अब गलत छ कि छैन त बाबा, जुन संसदले चाहिँ दोषी देखायो नि यो कुरामा चाहिँ गलत छ भन्ने कुरो, जस्तो विचाराधीन मुद्दाको भन्ने कुरा हाम्रो खम्बा उगल साहबले निकाल्नुभयो, विचाराधीन मुद्दामा छलफल गर्न पाइँदैन, त्यो आफ्नो ठाउँ छ। तर त्यसको चाहिँ निराकरणको लागि कुनै प्रश्न उहाँले उठाउन सक्नुभएको छैन नि त। कहाँ जाने के गर्ने गर्नु पर्थ्यो, गरेको छैन भनेदेखि त त्यो कुरालाई अर्को हिसाबले भन्ने हो भने स्वीकार गरे भन्ने पनि भयो। त्यो हिसाबमा यो स्थितिमा चाहिँ नि कि उहाँको राजीनामा नैतिकताको आधारमा के होइन भनेदेखि चाहिँ संसदले चाहिँ नि उहाँलाई एउटा विधिवत रूपमा हटाउने बाटो चाहिँ अपनाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले देखेको विकल्प के हो?
उहाँ चाहिँ प्रधान न्यायाधीशबाट अस्वीकृत भइसकेपछि उहाँले एउटा पहल राम्रो गर्नुभयो। संवैधानिक सङ्कट त आउन सक्थ्यो, उहाँ बिदामा बस्नुभयो एक महिना, किनभने त्यसले पनि एउटा सहजताको बाटो ल्यायो।
एक महिना आफू अस्वीकृत भएको चाहिँ स्वीकार गर्नुभयो।
अस्वीकृत भएको कुरा उहाँले स्वीकार गर्नुभयो, अब म सेकेन्ड म्यान भएर बस्नलाई तयार छु भन्नुभयो। र मेरो यो निवेदन गराइ खालि यति मात्रै के हो भने उहाँले त्यो कुराका सन्दर्भमा जुन प्रश्न अहिले उठ्यो त्यो साबिकको प्रश्न नउठेका बेलाको प्रश्न अहिले उठाउन पाउँछ कि पाउँदैन भन्ने प्रश्न मात्रै महत्त्वपूर्ण होइन। मेरो भनाइ के हो भने अहिले तपाईँलाई प्रश्न यो मिडियाबाट, यो पपुलर मिडिया पनि हो, म तपाईँलाई भनिदिन्छु, एउटा त त्यही कामु प्रधान न्यायाधीश हुन्छ भन्ने डर, अब कामु त त्यो कसैले हटाउन सक्दैन। दोस्रो न्याय परिषदको फेरि सदस्य त्यो बसिरहन्छ भन्ने डर हो। न्याय सम्पादनको सिलसिलामा न्याय परिषदमा पनि त्यही मान्छे हुन्छ, न्यायाधीश फेरि नियुक्ति गर्नुपर्छ होइन।
त्यो पनि छ, न्याय परिषदमा पनि जानुहुन्छ वरिष्ठतम न्यायाधीश।
त्यो दुईटा डर चाहिँ अहिले देखिएको डर हो। अब तपाईँलाई मैले प्रश्न के भने निराकरण भने अब म आएँ, अब राजीनामा दियो भने महाअभियोग जस्तो, महाअभियोगको कन्सेप्ट के हो भने त्यसबाट जस्टिफिकेसन गर्न नसकेर महाअभियोग लागेपछि त्यसले कटघरामा पनि बस्नुपर्छ, जेल सजाय भुक्तानी गर्नुपर्छ, छानबिन हुन्छ भन्ने हो।
ती दुईटा डरको निराकरण गरिदिने हो भने संसद सायद चुप लाग्छ होला, छानबिन पनि हुन्छ।
ए तिमीले राजीनामा दियो भने तिमीलाई उन्मुक्ति हुन्छ भन्ने त्यो कस्तो सोचाइ हो? अभियोगै लागेका मान्छेले त छुट पाउँदैन होइन, उन्मुक्ति दिनु हुँदैन।
गलत हो भने त राजीनामा दिएर उन्मुक्ति दिँदाखेरिमा त।
जस्तै अब उहाँले उठाएको कुरा मेरो एउटा समर्थन के छ भने महाअभियोग लगाउने पाटो त व्यवस्थापिकाको राइटै हो, गलतलाई गलत सहीलाई सही भनेर त्यसको छिनोपानो पुर्याउने हो भने एउटा कुरा हो। अहिले के हो भने 2/3 मेजोरिटी अथवा 25%ले प्रतिनिधि सभाको 25%ले सही गरिसकेपछि उसले काम गर्न पाउँदैन भनेर अल्झ्याउने एउटा बाटो मात्र हो। यो महाअभियोग साँच्चीकै महाअभियोग होइन, ड्रामाटिक पाराले
तर त्यसमा पनि हामीले विगतमा त्यसलाई त एउटा नजिर बनाइसकेका छौँ नि, सुशीला श्रीमानकै सम्बन्धमा त्यो देख्यौँ नि हामीले।
हो फिर्ता लिएको देखिरहेको छौँ हामीले, देखिरहेको छौँ। किनभने शेरबहादुरले अथवा उसले नेतृत्व गरेको पार्टीले डिफेन्स गर्न नसक्ने भएका कारणले उसले फिर्ता लिएको हो नि। यो कुरा त मैले तपाईँलाई भन्नै पर्छ। र आज पनि त्यो के हो भने उसलाई काम गर्न नदिने गरी।
तर त्यहाँनिर खम्बा चाहिँ अदालतले पनि उहाँलाई काम गर्न चाहिँ रोक लगाउन मिल्दैन भन्थ्यो नि।
अर्को पाटो त्यति बेला के थियो भने सँगसँगै संवैधानिक प्रमुख अथवा चाहिँ सर्वोच्च अदालतको तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग लगाउँदा एकजना सर्वोच्च अदालतका न्यायाधीशले स्टे अर्डर गरेर तिमी काम गर्न आऊ, काम साम केही रहँदैन भन्नु मिल्थ्यो कि मिल्दैन थियो? क्वेसन त त्यति बेला पनि थियो। अहिलेको क्वेसन तपाईँले धेरै अल्मली नै पर्दैन। इन्टरनल पाटो के हो भने जुडिसियरीलाई अन्डर the parliament कसरी ल्याउने भन्ने यो पहिलो प्रयत्न हो। र न्यायमूर्तिज्यूहरू यो सर्वोच्चका मात्रै डराएको होइन,
भनेको अदालतमा संसदीय हस्तक्षेप
नियोजित र निर्देशित रूपमा अदालतलाई कसरी कब्जा गर्न सकिन्छ भन्ने हो। भोलिका दिनमा यो देखाउँछ
त्यो हुनै सक्दैन। त्यो त संविधान त गरिएको क्रियाकलाप हो, व्यक्तिसँग सम्बन्धित छ, अदालतसँग न्यायालयसँग यो विषय नै जोडिन्न भन्नुहुन्छ।
कसले माने।
अदालतको तपाईँ बेन्चमा बसेको न्यायाधीश,
आज म तपाईँलाई प्रश्न भनिदिन्छु, आज 3-20 को निर्णयका सन्दर्भमा अहिलेसम्म सर्वोच्च अदालतका न्यायाधीशले स्टे गर्ने कि नगर्ने भन्ने कुरा कन्टिन्यू गर्न सकेका छैन। यति त्रासदायी वातावरण छ, न्यायमूर्तिज्यूहरूलाई यदि भनेको नमाने भन्यो भने फिजिकल्ली पनि कारवाही हुन सक्छ भन्ने थ्रेटनिङ आउँछ। त्यो इन्डिपेन्डेन्ट जुडिसियरीको कुरो छोड्नुहोस्, त्यो
त्यो मन्त्रीहरूले राजनीतिक खपतलाई बोलेको भाषण होला
होइन जेसुकै होला। तर एउटा कुरा के हो भने तिमीले राजीनामा दियो भने महाअभियोगबाट उन्मुक्ति पाउँछु भन्नु त्यो सबैभन्दा गलत प्रक्रिया र पद्धतिको थालनी
भनेको त्यो उनलाई छानबिनको क्रममा ल्याउनु पर्यो, कठघरामा ल्याउनु पर्यो।
हो, ल्याउनु पर्यो। यदि त्यो महाअभियोग साँच्चीकै महाअभियोग भने संविधानको धारा 101 को तपाईँको 2 मा संविधानको गलत व्याख्या, कानुनको गलत व्याख्या, उहाँ असक्षमताका कारण र अन्य थुप्रै त्यहाँ कारणहरू छन् र त्यो मध्येको अहिले उहाँको लाग्ने कारण कसरी पनि सिर्जना भयो अहिले, त्यो पहिला त केही पनि भएन।
होइन, उहाँसँग आन्तरिक सहमति थियो रे, आन्तरिक सहमति थियो रे, मलाई चाहिँ मेरो इज्जत जोगाउनका लागि म एक महिना बिदा बसे पछाडि केही मुद्दाहरू हेर्छु, त्यस पछाडि म सहज परिस्थिति बनाएर राजीनामा दिन्छु भन्नुभएको थियो रे।
अब होइन एउटा कुरा भन्नुहोस् न, होइन सहमति त हो। त्यसैले मैले यहाँको मिडिया मार्फत भन्न खोजेको के भने सर्वोच्च अदालतको हुनेवाला प्रधान न्यायाधीश कामु प्रधान न्यायाधीशसँग पोलिटिकल पार्टीका मान्छे बसेर अन्डरस्ट्यान्डिङ पेपर गर्नु भनेको त्यो सबभन्दा गलत हो र त्यो भयावह हो।
कानुन मन्त्रीलाई त उहाँ भेट्न जानुभयो, हिजोको दिनमा पनि प्रचण्डको घरमा उहाँ गएको कुरा त कायम मुकायम हुँदैमा सार्वजनिक भयो।
होइन जोसुकै जहाँ भेट्ने भने हो उहाँ त्यो कमजोर मेन्टालिटी हो, त्यो कमजोर मेन्टालिटी हो।
आफूले पनि त एउटा चाहिँ मर्यादा त राख्नु पर्यो नि त।
मलाई सर्वोच्च अदालत होइन, नेपालको प्रधान न्यायाधीश बनाउनका लागि राष्ट्रपति कहाँ जाने, प्रधान न्यायाधीश प्रधानमन्त्री कहाँ जाने, कानुन मन्त्री कहाँ जाने, कसै कहाँ पनि जानुहुन्न, कसै कहाँ जानुहुन्न।
प्रधानमन्त्री भने एउटा राजनीतिक दलको नेताको
उसले यदि क्वालिफाई हो भने कसै कहाँ जानुहुन्न, उसले प्राप्त गर्ने हो भने कसै कहाँ जानुहुन्न। तर समस्या यो देशको के हो भने चाकडी चाप्लुसी र त्यो पद प्राप्तिका लागि यहाँ तपाईँको भन्नुहोस् न, सर्वोच्च अदालतको एउटा न्याय वास्तव मानवाधिकार आयोगभन्दा बाहेक कहीँ जानुहुन्न भन्ने छ, त्यो पनि त्यहाँ पनि जानुहुन्न। अघि श्रीमानले भन्नुभयो हामीले चाहिँ वकालत गर्दैन भनेर, उहाँ होला नैतिक चरित्रवान ठुलो भरमा।
होइन, हामीले जे नि गरिदिन्छौँ नि।
हामीले एउटा कुरा के भने
निर्वाचन आयोगको प्रमुखलाई हामीले राजदूत सिफारिस गरिदिएनौँ,
गरिदियो, त्यो संविधान निकायको प्रमुख थियो, तर त्यहाँ सहसचिव लेभलको मान्छे जानुपर्ने भनेर आफैले परराष्ट्रले बनाइराखेको छ, म परराष्ट्र मन्त्री पनि जान्छ।
परराष्ट्र मन्त्री पनि जान्छन् फेरि हाम्रोमा त।
अब त्यस्तो किसिमको चाहिँ नि विधिको शासन, कानुनको शासन सबैले उल्लङ्घन गर्दै गर्दै आएको अवस्था हो। यदि अदालत कमजोर भयो भने 16औं शताब्दीको जुन बेलायतमा चाहिँ झगडा पार्लियामेन्ट र चाहिँ जुडिसियरी बिच भएको थियो त्यो हुन्छ, यो भयावह हुन्छ, यसले सबैलाई समाप्त गर्छ। आज तिनीहरूले भने भोलि संविधान लेख्ने त व्याख्या गर्ने त सर्वोच्च अदालतै हो नि भोलि फेरि।
ठिक छ, म गौरी श्रीमान कहाँ आउँछु।
हजुर
न्यायाधीशका विषयमा, न्यायालयका विषयमा एउटा हामी पत्रकारिता पढ्दै गर्दा कन्टेम्प अफ कोर्ट होइन, हामी लाइबलको कुरा गर्थ्यौँ, हामी स्ल्यान्डरको कुरा गर्थ्यौँ, कन्टेम्प अफ कोर्टको कुरा गर्थ्यौँ।
हजुर,
र अदालतका विषयमा, अदालतमा जारी मुद्दाका विषयमा के बोल्ने र के नबोल्ने, खबर के दिने र नदिने भन्नेमा हामी बडो संवेदनशील हुन्थ्यौँ। हुन त अहिले पछिल्लो पटक आचार यो मुलुकी संहिता 74 पनि आछ, यसले हामीलाई पनि अलिअलि डर देखाएको छ, तर पनि छाती फुलाएरै बोलिएको छ। यो सन्दर्भमा न्यायाधीशहरूका कमजोरी के हुन्, उनीहरू सुध्रिनु पर्ने चाहिँ के हो?
होइन त्यो अब न्यायाधीशहरूको कमजोरी के भनेदेखि नि, जस्तो
बिचौलियासँग पनि बस्न थाले,
स्वतः देखिसक्यो नि, जनतालाई न्याय दिने काम चाहिँ नि न्यायाधीशहरूको तल्लो अदालतदेखिको सर्वोच्चसम्म। अब अहिले त के भनेदेखि जो न्यायाधीश चाहिँ नि भनौँ न बिचौलियासँग मिल्छ, वकिलहरूसँग मिल्छ, उनलाई चाहिँ नि राम्रो भनेर चाहिँ नि प्रधान न्यायाधीश कहाँ सर्वोच्चमा सिफारिस हुन्छ तलदेखिको माथिसम्म, आहा उहाँ जस्तो श्रीमान भन्छ। जो मान्छे चाहिँ कानुन समातेर चाहिँ काम गर्छ, कसैको सुनाइ मान्दैन, यो मान्छे यो न्यायाधीश चाहिँ काम लाग्दैन भनेर माथि सुनाइदिन्छन्, त्यही कुरो सब पत्याउँछन्। त्यो स्थिति भइरहेको छ।
सबै मिल्दा रहेछन् होइन, किनभने त्यहाँ त संवैधानिक परिषदमा हेऱ्यो, न्याय परिषदमा हेऱ्यो भने त सबै हुन्छन् नि।
ए बाबा, काले काले मिलेर खाउँ भाले भइरहेछ कि न्याय परिषदले पनि त्यही गरिरहेको छ नि त। यो मैले अघि नै भनेँ नि,
न्यायाधीशले आफ्नो मर्यादा किन कायम नगरेको भने
होइन त्यो काम गरे त्यस्तो कुरै आउँथेन नि त। त्यो मर्यादा काम गर्ने भनेको त अर्काले भनेर अर्काले गरेर हुँदैन नि त, आफैले व्यक्ति व्यक्तिले गर्ने कुरा हो नि त। तपाईँ कोही न्यायाधीश कहाँ जानुहोस्, हो कोही मान्छे जानुहोस्, उसले भेट्नु दिएन, घुस खाऊ भनेर पोको लैजानुहोस्, उसले फिर्ता पठाइन्छ। अब कोही चाहिँ नि अब ऊ देखिहाल्यो, उसका को को आए, को के के गरे, बिचौलियाहरू, मुद्दाका पक्षहरू सब देखिरहेको छ। त्यो देखिया हुनाले यो विकृतिलाई चाहिँ सम्हाल्ने चाहिँ नि कोही अरू हुँदैन, आफै न्यायाधीशले गर्ने हो।
नेपालको न्यायालय र न्यायालयका न्यायाधीशहरू चाहिँ छर्लङ्ग देखिने भए होइन अहिले, यो राम्रो कि नराम्रो?
हो ए बाबा, छर्लङ्ग त भन्ने पारदर्शी रूपमा देख्ने त राम्रो देखिए त राम्रो हुन्थ्यो नि त। यहाँ त जुन विकृति छ, विसङ्गति छ, त्यो नाङ्गै देखियो, नाङ्गै देखिया हुनाले नराम्रो भएको कुरा त्यो हो।
लुगै नला देखियो भने
अब त्यसलाई बचाउनलाई यो न्यायालयमाथि संसदको चाहिँ हमला, न्यायाधीश न्यायालय कब्जा गर्न खोज्यो भन्ने कुरो चाहिँ म मान्दिनँ कि व्यक्ति जो व्यक्तिमाथिको उसको कमजोरी छ उसलाई मात्रै समातेको हो। त्यसमाथि अब जुन महाअभियोगको चाहिँ नि धम्की दिने राजीनामा दिउँ भन्ने कुरो त्यो चाहिँ नि व्यक्तिको हो।
उहाँले एउटा प्रश्न उठाउनु भएको छ नि, राजीनामा दिए चाहिँ तिमीले उन्मुक्ति पाउँछौ, तिमीले पेन्सन पनि पाउँछौ, सुविधा पनि पाउँछौ, दिएनौ भने महाभियोग भोग्नुपर्छ।
त भने नि धम्की दिने होइन भने हो त किन माया गर्ने त भने? उहाँ बेठिक हुनुहुन्छ, गलत हुन्छ भनेदेखि त महाअभियोग दर्ता गराउने हो नि।
राजीनामा दिए पनि महाभियोग लगाए भयो,
अब यहाँ त कुरा आइसक्यो बाबा, फलानु मन्त्रीले फलानु उसले गएर चाहिँ नि ल राजीनामा दिनुहोस् भन्दाखेरि म एक हप्तामा राजीनामा दिन्छु भनेर भन्नुभयो भन्ने आइसक्यो यहाँ। त्यो भन्ने होइन
अहिले फेरि एक हप्ता समय माग्नुभयो भन्ने आशा।
हो। बेठिक छ भनेदेखि त महाअभियोग लगाउने हो। त यदि अपराधी छ भने अपराधीलाई माया गर्ने बचाउने कुरो होइन नि त। उहाँले अपराध गरेको छ, उहाँ कम त्रुटिपूर्ण हुनुहुन्छ भन्ने हुन्छ
राजीनामा दिए पनि साँच्चै तिमीलाई गलत गरेको भन्ने लागेको छ भने महाभियोग लगाऊ।
हो। त्यो गरिदिनु, त्यो भविष्यको लागि पनि अरू न्यायाधीशहरू सुध्रिन्थ्यो नि त बाबा, मैले यसो गर्नु हुँदैन भविष्यमा गएर भनेर। त्यो सुध्रिने कुरो नदिकन चाहिँ नि बचाउने तिमीले।
सुध्रिने त के भयो र? तपाईँ गोपाल पराजुली, गोपाल पराजुली पहिला सुशीला कार्की, सुशीला कार्कीपछि गोपाल पराजुली, गोपाल पराजुलीपछि दीपक राज जोशी, भोलि ओमप्रकाश मिश्र होला, चोलेन्द्र शमशेर राणा होला। हामी त नियमित श्रृङ्खला बनाउँदैछौँ नि।
ए बाबा, त्यही कुरो अहिले चाहिँ नि मैले सुनेको छु कि दीपकराज जोशीले चाहिँ नि त्यही फैसला गर्दाखेरि चाहिँ नि ओमप्रकाश मिश्र प्रधान न्यायाधीश हुने, म चाहिँ नि अयोग्य हुने, कति हो त्यही हो।
फैसला त्यही हो, मैले गरेको विवादित, उहाँ चाहिँ खुसुक्क।
त उहाँको पछिबाट त्यो कुरा आइरहेछ अरे मैले सुने। अब त्यसलाई ठिक बेठिक कसले भन्ने, हेर्ने नहेरिसकेपछि कुरो यस्तो हो।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
पावर भ्युजमा आज हामीले न्यायालय, सर्वोच्च न्यायालय, न्यायालयप्रतिको जनआस्था र त्यही बीचमा उठेको एउटा प्रश्न, दीपकराज जोशी आज व्यक्ति होइन, न्यायालयभित्रको एउटा घटना जसरी बाहिर आएको छ, पछिल्लो दिनमा न्यायपालिकाका विषयमा खुलेर संवाद गर्न पाइएको छ, तर खुसीभन्दा बेखुसी बढी, समर्थनभन्दा असहमति बढी र विवाद जसरी बढेर गएको छ, न्यायालयप्रतिको जनआस्था बढ्नुको साटो घटेर र आशंकित भएर किन गएको छ? नेपाल बारका महासचिव खम्बबहादुर खाती, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीसँगको यो पावर भ्युज यहीँ सकिन्छ। म राजेन्द्र बानिया बिदा हुन्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।